दर्शक महानुभावहरू नमस्कार। ट्रुथ टक्स नेपाल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्, ताकि हामीले प्रस्तुत गर्ने दैनिक नयाँ अपडेटहरू तपाईले छुटाउनु नपरोस्। हामी यहाँ तपाईहरूका लागि देश-विदेशका ताजा र महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्ने गर्दछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफ्नो विचारहरू कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। धन्यवाद। आउनुहोस् दर्शक महानुभावहरू, देश तथा विदेशमा भएका प्रमुख घटनाहरू र ताजा समाचारहरूबारे विस्तृत जानकारी लियौँ। साथै जेनजी आन्दोलनको छानबिन रिपोर्ट बाहिरिएपछि ठूलो प्रश्न उठेको छ। ओलीदेखि सुरक्षा प्रमुखसम्म कसरी दोषी ठहरिए, वास्तविक सत्य के हो, यसबारे जानकारी। उता मध्यपूर्वमा युद्ध चर्किँदै जाँदा अन्य देशहरूले आफ्ना नागरिक धमाधम उद्धार गरिरहेका छन्, तर नेपाल किन अझै ढिला? नेपाली श्रमिकको वास्तविक अवस्था कस्तो छ? यता देशभित्रै अर्को सङ्कट आउँदैछ। के अब नेपालमा खानेपानी अभाव हुने हो? पानी उद्योग किन अचानक धराशायी हुँदैछ? राजनीतिक रूपमा पनि चासो बढ्दो छ, किनकि अबको मन्त्री छनौटले नै देशको भविष्य तय गर्छ। साँच्चै सुशासन आउँछ कि फेरि पुरानै खेल दोहोरिन्छ, यसबारे जानकारी। यसैबीच 761 वटै सरकारको वित्तीय विवरण एउटै ड्यासबोर्डमा आउने भनिएको छ। यसले के के लुकिएका कुरा खुलाउँछ। उता अमेरिकामा भएको दर्दनाक घटनाले सबैलाई स्तब्ध बनाएको छ। नेपाली परिवारको हत्याको बडी क्यामेरा भिडियोमा आखिर के देखियो? नेपालमै पनि ठूलो आर्थिक खेल खुल्दैछ, जहाँ 20 करोड भन्दा बढीको हुन्डी र क्रिप्टो कारोबार कसरी चलिरहेको थियो। अझ चकित पार्ने घटना, सशस्त्र प्रहरीकै गुल्मभित्र डीएसपी माथि हमला कसरी सम्भव भयो? भित्रको वास्तविक कहानी के हो? राजनीतिक विश्लेषणतर्फ हेर्दा काङ्ग्रेस किन हार्यो? 27 कारण र 7 आशाले के संकेत गर्छ? र यी सबै नकारात्मक खबरबीच एउटा सकारात्मक कथा पनि छ। 87 अर्बको कुखुरा पालन उद्योग कसरी यति ठूलो बन्यो? यसको सफलताको रहस्य के हो? दर्शक महानुभावहरू, आजको प्रसङ्गमा ओलीदेखि सुरक्षा प्रमुखसम्म कसरी दोषी ठहरिए, वास्तविक सत्य के हो, यही विषयबाट आजको प्रस्तुति सुरु गरौँ। जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे छानबिन आयोगले तयार पारेको प्रतिवेदनले सुरक्षा निकाय र राज्य संयन्त्रको गम्भीर कमजोरी औँल्याएको छ। प्रतिवेदन अनुसार राष्ट्रिय सुरक्षा परिषदले अवस्थाको गम्भीरता अनुसार प्रभावकारी सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको देखिएको छ, जसका कारण मानव अधिकार उल्लङ्घनका घटनाहरू भएको निष्कर्ष निकालिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित गृहमन्त्री, सुरक्षा प्रमुखहरू र अन्य पदाधिकारीलाई समेत जिम्मेवार ठहर गर्दै कानून अनुसार कारबाही गर्न सिफारिस गरेको जनाएको छ। विशेष गरी आन्दोलन नियन्त्रणका क्रममा क्रमिक बल प्रयोग नगरी एकैपटक अत्याधिक बल प्रयोग तथा घातक हतियार प्रयोग गरिएको, जसका कारण धेरैजसो मृतकलाई कम्मरमाथि गोली लागेको तथ्य पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यसका साथै आयोगले आन्दोलन अघि सामाजिक सञ्जाल मार्फत हिंसात्मक गतिविधिका सङ्केतहरू जस्तै बम बनाउने तरिका, नक्सा सेयर गर्ने समेत देखिएको भन्दै आन्दोलनकारी पक्षको भूमिका समेत अध्ययन गरेको जनाएको छ। करिब 600 पृष्ठभन्दा लामो झन्डै 10,000 पृष्ठ प्रतिवेदनमा 76 जनाको मृत्यु र 2429 जना घाइते भएको विवरण समावेश गरिएको छ, जसका आधारमा आयोगले मानव अधिकार उल्लङ्घन र राज्यको जवाफदेहिताको विषयलाई केन्द्रमा राखेर निष्कर्ष निकालेको छ। समग्रमा प्रतिवेदनले राज्य संयन्त्र, सुरक्षा निकाय र आन्दोलन व्यवस्थापनमा गम्भीर त्रुटि भएको देखाउँदै जिम्मेवार व्यक्तिमाथि कारबाही र सुधार आवश्यक रहेको संकेत गरेको छ। सन् 2026 फेब्रुअरी 28 देखि सुरु भएको इरान इजरायल अमेरिका युद्धले मध्यपूर्वको भू राजनीति मात्र होइन, त्यहाँ काम गरिरहेका लाखौं आप्रवासी श्रमिकहरूको जीवनलाई गम्भीर जोखिममा पारेको छ। इरानले अमेरिकी सैन्य अखडा र ऊर्जा केन्द्रहरूमा गरेको मिसाइल तथा ड्रोन आक्रमणपछि गल्फ क्षेत्र असुरक्षित बन्दै नो फ्लाइ जोन जस्तै अवस्थामा पुगेको छ, जसका कारण उडान अवरुद्ध, आर्थिक गतिविधि प्रभावित र श्रमिकहरू त्रासमा परेका छन्। यस युद्धले विशेष गरी नेपाल, भारत, पाकिस्तान र बङ्गलादेशका श्रमिकहरूलाई बढी असर गरेको छ, जहाँ धेरैजसो न्यून आय भएका कामदारहरू रोजगारी गुम्ने डर र कफला प्रणालीका कारण जोखिम हुँदाहुँदै पनि फर्किन सकिरहेका छैनन्। भारत, अमेरिका र युरोपेली देशहरूले भने कूटनीतिक समन्वय, चार्टर उडान, स्थल मार्ग र मल्टी मोडल रणनीतिबाट आफ्ना नागरिकहरूको ठूलो संख्यामा उद्धार गरिरहेका छन्, जसले उनीहरूको तयारी र संयन्त्रको क्षमता देखाउँछ। नेपालको सन्दर्भ।
करिब 17 लाखभन्दा बढी नेपाली मध्यपूर्वमा रहेको अवस्थामा सरकारले emergency response team, control room, online portal र रेस्क्यु उडानको तयारी गरेको भए पनि उद्धार प्रक्रिया अझै सीमित रूपमा अघि बढिरहेको छ। समग्रमा यो युद्धले ऊर्जा सङ्कटसँगै मानव सुरक्षा सङ्कटलाई पनि उजागर गरेको छ, जहाँ सबैभन्दा कमजोर वर्ग आप्रवासी श्रमिकहरू सबैभन्दा बढी जोखिममा परेका छन् र राज्यहरूको तयारी तथा कूटनीतिक क्षमता नै नागरिक सुरक्षाको मुख्य आधार बनेको देखिएको छ। जेनजी विद्रोहपछि प्राप्त भएको अभूतपूर्व जनादेशले अब केवल नेतृत्व परिवर्तन होइन, सुशासन स्थापना गर्ने ऐतिहासिक जिम्मेवारी दिएको छ। यसको सुरुवात मन्त्री छनौट र मन्त्रालय व्यवस्थापनबाट हुन्छ। विगतमा जस्तै भागबण्डा, प्रभाव र स्वार्थका आधारमा मन्त्री चयन गरिए परिवर्तन सम्भव हुँदैन। कम मन्त्रालय, योग्य मन्त्री र स्पष्ट जिम्मेवारी सहितको चुस्त सरकार बनाउनु अहिलेको मुख्य आवश्यकता हो। सङ्घीय संरचना अनुसार केन्द्र सरकार सानो, प्रभावकारी र नीति निर्माणमा केन्द्रित हुनुपर्छ भने कार्यान्वयन प्रदेश र स्थानीय तहले गर्नुपर्छ। यदि प्रधानमन्त्रीले दबावमा नपरी योग्य र परिणाम दिने व्यक्तिहरूलाई मन्त्री बनाउँछन् भने मात्र सुशासनको आधार बलियो हुन्छ, अन्यथा विगतकै गल्ती दोहोरिने जोखिम रहन्छ। विश्व ब्याङ्क नेपालले नेपाल फिस्कल ड्यासबोर्ड सार्वजनिक गरेको छ, जसमार्फत सङ्घ, प्रदेश र स्थानीय तहका सरकारको बजेट, राजस्व, खर्च र ऋण सम्बन्धी तथ्याङ्क एकै ठाउँमा हेर्न, विश्लेषण गर्न र डाउनलोड गर्न सकिन्छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसको कार्यक्रममा प्रस्तुत गरिएको यो ड्यासबोर्डमा सन् 2018 देखि 2022 सम्मका तथ्याङ्क समावेश छन् र क्रमशः अद्यावधिक गरिने जनाइएको छ। ड्यासबोर्ड प्रयोगकर्ता मैत्री र अन्तर्क्रियात्मक रहेको छ भने जो कोहीले अनुमति बिना नै प्रयोग गर्न सक्नेछन्। यसका तथ्याङ्क बजेट भाषण, महालेखा नियन्त्रकको कार्यालय र नेपाल राष्ट्र बैंक लगायतका स्रोतबाट लिइएको हो। अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा भएको एक हृदयविदारक घटनामा नेपाली नागरिक छत्र थापाले आफ्नै श्रीमती बिन्दा थापा र छोरी ममता थापाको हत्या गरेका छन्। प्रहरीले सार्वजनिक गरेको बडी क्यामेरा भिडियोमा देखिए अनुसार उनले धारिलो हतियार प्रयोग गरी आक्रमण गरेका थिए। प्रहरी घटनास्थलमा पुग्दा उनले ज्वाइँ सन्तोष बस्नेतमाथि पनि आक्रमण गरिरहेका थिए। पटक पटक चेतावनी दिँदा पनि नरोकेपछि प्रहरीले गोली चलाउँदा छत्रको घटनास्थलमै मृत्यु भयो। घाइते सन्तोषको उपचार भइरहेको छ भने 1 वर्षे बालकलाई सुरक्षित उद्धार गरिएको छ। प्रहरीका अनुसार छत्रको आपराधिक इतिहास नभए पनि मानसिक स्वास्थ्य समस्या हुन सक्ने अनुमान गरिएको छ। घटनाको कारण भने अझै खुल्न सकेको छैन। यस घटनाले अमेरिकामा रहेका नेपाली समुदायलाई स्तब्ध बनाएको छ भने मृतकहरूको अन्त्येष्टि सम्पन्न भइसकेको छ। कैलालीको टिकापुरस्थित खक्रौला नाकामा स्थानीयको एक समूहले सशस्त्र प्रहरी गुल्मभित्रै पसेर डीएसपीमाथि हातपात गरेको घटना सार्वजनिक भएको छ। भारतबाट ल्याइएको अवैध सामानलाई लिएर भएको विवाद चर्किँदा आक्रोशित भिडले गुल्म प्रमुखमाथि आक्रमण गरेको हो। सशस्त्र प्रहरीले उक्त सामान भन्सार बुझाउने अडान लिएपछि विवाद उग्र बनेको बताइएको छ। घटनापछि सुरक्षा कमजोरी देखिएको भन्दै गुल्ममा कार्यरत 31 जना सशस्त्र प्रहरीलाई तानेर नयाँ टोली खटाइएको छ। घटनाको छानबिनका लागि 3 सदस्यीय समिति गठन गरिएको छ भने आक्रमणमा संलग्न 7 जना विरुद्ध उजुरी दर्ता भई खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनमा पार्टीको पराजयका 27 कारण औल्याएका छन्। सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत प्रतिवेदनमा उनले उम्मेद्वार छनौटमा कमजोरी, नेताहरूको असहयोग, गठबन्धनप्रति असन्तुष्टि, गुटबन्दी, सुशासनमा असफलता र पुरानै अनुहार दोहोरिनु जस्ता कारणहरू उल्लेख गरेका छन्। उनले नागरिकमा बढेको वितृष्णा, जेनजी विद्रोह, कमजोर प्रचार र संगठनात्मक कमजोरीलाई पनि हारका प्रमुख कारण मानेका छन्। साथै भ्रष्टाचार नियन्त्रणमा कमजोरी र प्रशासनिक ढिलासुस्तीले पनि पार्टीको छवि कमजोर बनेको निष्कर्ष प्रस्तुत गरिएको छ। यद्यपि उनले 7वटा आशाका आधार पनि देखाएका छन्, जसमा विशेष महाधिवेशनपछि आएको ऊर्जा, जिम्मेवार प्रतिपक्षको भूमिका र नयाँ सम्भावनाको संकेत प्रमुख छन्। शर्माले पराजयको नैतिक जिम्मेवारी समग्र पार्टीले लिनुपर्ने बताउँदै सभापति गगन थापाको राजीनामालाई अस्वीकार गर्नुपर्ने धारणा राखेका छन्।
नेपालमा कुखुरा पालन व्यवसायले पछिल्लो दशकमा उल्लेखनीय वृद्धि गर्दै वार्षिक करिब 87 अर्ब रुपैयाँ बराबरको आर्थिक कारोबार गर्ने क्षेत्रका रूपमा विकास भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको व्यावसायिक कुखुरा पालन सर्वेक्षण 2081/82 अनुसार 77 मध्ये 75 जिल्लामा यो व्यवसाय विस्तार भई 22,000 भन्दा बढी फर्म सञ्चालनमा छन्। यस क्षेत्रबाट 63,000 भन्दा बढी मानिसले प्रत्यक्ष रोजगारी पाएका छन्, जसमा ठूलो हिस्सा स्वरोजगारमा आधारित छ। मासुबाट करिब 60 अर्ब, अन्डाबाट 14 अर्ब र चल्लाबाट 10 अर्ब रुपैयाँभन्दा बढी कारोबार हुने गरेको छ। महिला र शिक्षित युवाको सहभागिता पनि बढ्दो छ, जसले व्यवसायलाई आधुनिक र व्यवस्थित बनाउँदै लगेको छ। तर रोगको जोखिम, बीमा पहुँचको कमी, बजार अभाव, प्राविधिक ज्ञानको अभाव र उच्च लागत जस्ता चुनौती अझै कायम छन्। विशेष गरी कर्णाली प्रदेशमा लागत र जोखिम दुवै उच्च रहेको देखिएको छ। सरकारले सहुलियत ऋण, बीमा सुधार र बजार व्यवस्थापनमा ध्यान दिएमा यो क्षेत्र अझ बलियो आर्थिक आधार बन्न सक्ने देखिएको छ।